नेपालमा 29,503 जनामा एचआईभी संक्रमण भएको अनुमान छ। तीमध्ये पुरुषको सङ्ख्या 17,587 र महिलाको सङ्ख्या 11,916 रहेको छ। नेपालका वयस्क 15 to 49 वर्षको उमेरका महिलाको बिचमा कुरा गर्दा का जनसङ्ख्यामा एचआईभीको व्याप्तता दर 0.13% बढेको छ र रहेको छ। नेपालमा करिब 80% एचआईभी संक्रमण असुरक्षित यौन सम्पर्कको माध्यमबाट सरेको पाइएको छ। नेपालको वर्तमान एचआईभी अवस्थालाई केन्द्रीकृत महामारी, अघि पनि त्यो वर्ड आएको थियो, तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ, केन्द्रीकृत महामारी कन्सन्ट्रेटेड एपिडेमिकको रूपमा परिभाषित गरिएको छ। यसको अर्थ हो एक वा सोभन्दा बढी एचआईभी सर्न सक्ने जोखिममा रहेका समूहमा एचआईभी संक्रमण दर 5% भन्दा बढी तर सामान्य जनसङ्ख्यामा एचआईभी संक्रमण दर 1% भन्दा कम हुनु हो। सन् 2020 जुलाई विक्रम सम्वत 2077 असार मसान्तसम्ममा नेपालको कुल एचआईभी सङ्क्रमितमध्ये 19,410 जना भन्नाले 66% मात्र एआरभी उपचारमा छन्। यसै गरी सन् 2010को तुलनामा सन् 2019सम्ममा नेपालको नयाँ सङ्क्रमण 64%ले घटेको छ र बच्चाहरूमा 85%ले नयाँ सङ्क्रमणमा कमी आएको छ। यसै गरी एड्सको कारणले मृत्यु हुने सङ्ख्या 85%ले भन्नाले यो चाहिँ 2010देखि 2019सम्मको कुरा गरिरहेका छौँ। मृत्यु हुने सङ्ख्या पनि 85%ले घटेको छ। सन् 2030सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्यका साथ एचआईभी तथा एड्स सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। नेपालमा एचआईभी तथा एड्स सम्बन्धी क्रियाकलापहरू राष्ट्रिय एचआईभी रणनीति योजना 2016-2021ले निर्देश गरे अनुरूप नै सञ्चालन भइरहेका छन्। समानता तथा भेदभाव रहित सेवाको निर्देशित सिद्धान्तलाई आधार मानी सम्पूर्ण एचआईभी सङ्क्रमितहरूलाई निःशुल्क औषधि वितरण गर्ने कार्य नेपालमा 80वटा एआरटी केन्द्र र 20वटा एआरभी औषधि वितरण केन्द्रहरूबाट भइरहेको छ। भन्नाले 80वटा एआरटी सेन्टरहरू भयो, 20वटा चाहिँ एआरभी औषधि डिस्पेन्सिङ सेन्टरहरू मात्रबाट भइरहेको छ। साथै यस केन्द्रद्वारा निःशुल्क रूपमा एचआईभी सङ्क्रमितहरूलाई दिइने एआरटी उपचार अझै गुणस्तरीय, प्रभावकारी र एचआईभी सङ्क्रमण घटाउन पुरानो रेजिमेन टिएलई टेनोफोभिर, लामिभुडिन र एफाभिरेन्जलाई परिवर्तन गरी 2077 साल जेठ महिनाबाट नेपालमा एआरटीको नयाँ रेजिमेन टिएलडी टेनोफोभिर, लामिभुडिन र डोलुटेग्राभिरको सुरुवात गरिएको छ। यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण सरोकारवालाहरूमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र हार्दिक आभार प्रकट गर्दछ। नेपालमा एचआईभी संक्रमणको उच्च जोखिममा रहेको समूहहरू जस्तै सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मी पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू, रोजगारीको लागि विदेशिने र जेलका कैदीहरू हुन्। सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू र पुरुष समलिङ्गी यौनकर्मीहरूमा एचआईभी संक्रमणको दर अरू जोखिममा रहेको समूहभन्दा अलिकति उच्च छ। सन् 2010देखि सन् 2019सम्ममा विश्वव्यापी 23%ले नयाँ संक्रमण घटेको छ विश्वमा। त्यस्तै गरी बच्चाहरूमा 52%ले नयाँ संक्रमण कम भएको छ। सन् 2010देखि 2019सम्ममा एड्सको कारणले मृत्यु हुने 39%ले घटेको छ। यो विश्वव्यापी कुरा हो। सन् 2019सम्ममा कुल एचआईभी संक्रमित मध्ये 67% 2 करोड 54 लाख मात्र एआरभी उपचारमा छन्। सन् 2020 जुलाई विक्रम सम्वत 2077 असार मसान्तसम्ममा नेपालको कुल एचआईभी संक्रमित मध्ये 19,410 जना भन्नाले 66% मात्र एआरभी उपचारमा छन्। यसै गरी सन् 2010को तुलनामा सन् 2019सम्ममा नेपालको नयाँ संक्रमण 64%ले घटेको छ र बच्चाहरूमा 85%ले नयाँ संक्रमणमा कमी आएको छ। यसै गरी एड्सको कारणले मृत्यु हुने सङ्ख्या 85%ले भन्नाले यो चाहिँ 2010देखि 2019सम्मको कुरा गरिरहेका छौँ। मृत्यु हुने सङ्ख्या पनि 85%ले घटेको छ। सन् 2030सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्यका साथ एचआईभी तथा एड्स सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। नेपालमा एचआईभी तथा एड्स सम्बन्धी क्रियाकलापहरू राष्ट्रिय एचआईभी रणनीति योजना 2016-2021ले निर्देश गरे अनुरूप नै सञ्चालन भइरहेका छन्। समानता तथा भेदभाव रहित सेवाको निर्देशित सिद्धान्तलाई आधार मानी सम्पूर्ण एचआईभी सङ्क्रमितहरूलाई निःशुल्क औषधि वितरण गर्ने कार्य नेपालमा 80वटा एआरटी केन्द्र र 20वटा एआरभी औषधि वितरण केन्द्रहरूबाट भइरहेको छ। भन्नाले 80वटा एआरटी सेन्टरहरू भयो, 20वटा चाहिँ एआरभी औषधि डिस्पेन्सिङ सेन्टरहरूबाट भइरहेको छ। साथै यस केन्द्रद्वारा निःशुल्क रूपमा एचआईभी सङ्क्रमितहरूलाई दिइने एआरटी उपचार अझै गुणस्तरीय, प्रभावकारी र एचआईभी सङ्क्रमण घटाउन पुरानो रेजिमेन टिएलई टेनोफोभिर, ल्यामिभुडिन र एफाभिरेन्जलाई परिवर्तन गरी 2077 साल जेठ महिनाबाट नेपालमा एआरटीको नयाँ रेजिमेन टिएलडी टेनोफोभिर, ल्यामिभुडिन र डोलुटेग्राभिरको सुरुवात गरिएको छ। यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण सरोकारवालाहरूमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र हार्दिक आभार प्रकट गर्दछ। सामाजिक, मनोवैज्ञानिक एवं आर्थिक पक्षलाई ध्यानमा राखी एचआईभी सङ्क्रमित व्यक्तिहरूलाई समुदाय तथा घरमा आधारित सेवा सुविधा प्रदान गरिँदै आइरहेको छ। देशभरि 185 एचआईभी परामर्श तथा परीक्षण केन्द्रहरूबाट निःशुल्क रूपमा एचआईभी परामर्श तथा परीक्षण कार्य भइरहेको छ। उच्च जोखिममा रहेको समूहहरू यौन कर्मी, तेस्रो लिङ्गी, सुईद्वारा लागु पदार्थ लिने व्यक्तिहरू, कैदीबन्दीहरू, अप्रवासीहरूलाई सम्बन्धित समूहको नेतृत्वमा समुदायमा आधारित एचआईभी परीक्षण कार्य भन्नाले कम्युनिटी लेड टेस्टिङ भइरहेको छ। एचआईभी सङ्क्रमित आमाबाट जन्मिने बच्चामा सङ्क्रमण सर्न नदिनको लागि गर्भावस्थामा आमाको एचआईभीको अवस्था समयमै पहिचान गर्ने र उपचार गर्नको लागि देशभरिका प्रसुति केन्द्रहरूमा यो सेवा निःशुल्क रूपमा उपलब्ध भइरहेको छ। एचआईभी सङ्क्रमित 18 वर्ष मुनिका बालबालिकाहरूलाई तिनीहरूको पोषण र शिक्षाको लागि प्रति व्यक्ति मासिक 1000 प्रदान गरिँदै आइरहेको छ। एचआईभी सङ्क्रमित र उनीहरूको परिवारको लागि निःशुल्क बिमा कार्यक्रम पनि लागू गरिएको छ। एचआईभी सङ्क्रमित बालबालिकाको लागि पौष्टिक आहार पनि वितरण गर्ने कार्य भइरहेको छ। कैदीबन्दीहरूलाई टिबी तथा एचआईभीको सेवा पहुँच बढाउने तथा त्यस सम्बन्धमा हुने भेदभाव र लाञ्छना न्यूनीकरण गराउने कार्यक्रममा सञ्चालन भइरहेको छ। रोजगारका लागि विदेश जाने व्यक्तिहरू र उनीहरूको परिवारको लागि टिबी र एचआईभीको सेवामा पहुँच बढाउने कार्यक्रम पनि सञ्चालन भइरहेको छ। अब सन्दर्भ विश्व एड्स दिवस 2020। एचआईभीबाट प्रभावित मानिसहरूलाई नैतिक समर्थन देखाउन र एड्सबाट ज्यान गुमेकाहरूलाई सम्झनाको लागि विश्वभरका व्यक्तिहरू एकजुट भई बृहत रूपमा जनचेतना जगाउने अभिप्रायले सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 तारिकको दिन विश्व एड्स दिवस मनाउने गरिन्छ। सन् 2020मा विश्वको ध्यान विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19को असर र यसलाई कसरी न्यून गर्न सकिन्छ भन्नेमा केन्द्रित छ। मानव स्वास्थ्य असमानता, मानव अधिकार, लैङ्गिक समानता, सामाजिक सुरक्षा र आर्थिक वृद्धि जस्ता महत्त्वपूर्ण मुद्दाहरूसँग जोडिएको छ। यी समसामयिक कुरालाई ध्यानमा राख्दै यस वर्ष विश्व एड्स दिवसको नारा एचआईभी नियन्त्रण तथा रोकथामको लागि विश्वव्यापी एकबद्धता तथा साझा साझेदारी अथवा साझा जिम्मेवारी, ग्लोबल सोलिडारिटी सेयर्ड रेस्पोन्सिबिलिटी राखिएको छ। कोभिड-19 महामारीले एचआईभी सङ्क्रमित र एचआईभी सर्न सक्ने जोखिममा रहेका समूहलाई स्वास्थ्य सेवाको पहुँच झन अप्ठ्यारो र चुनौती सिर्जना गरिदिएको छ। यस्तो चुनौतीहरूलाई अवसरको रूपमा लिएर एचआईभी सम्बन्धी कार्यक्रमलाई सुव्यवस्थित ढङ्गले कार्यान्वयन गर्नको लागि अभिप्रेरित पनि गरेको छ। त्यसैले सरकार, विभिन्न दाताहरू, नागरिक समाज सबैले एचआईभी कार्यक्रमलाई अझ प्रभावकारी बनाउन आफ्नो आफ्नो ठाउँबाट थप योगदान र प्रतिबद्धता जाहेर गर्नुपर्ने पनि देखिएको छ। यस वर्षको नारा एचआईभी नियन्त्रण तथा रोकथामको लागि विश्वव्यापी एकबद्धता तथा साझा जिम्मेवारीले हामीलाई अन्य स्वास्थ्य समस्याहरूसँगै एचआईभीलाई पनि नयाँ ढङ्गबाट हेर्नुपर्छ भन्ने आवश्यकता महसुस गराएको छ। यसले विश्वलाई यी कुराहरूको सुनिश्चितता गर्नुपर्ने विषयमा जोड दिन्छ। नम्बर 1, स्वास्थ्य सेवामा बजेट विनियोजन थप गर्नुपर्ने। नम्बर 2, स्वास्थ्य सेवामा थप सुदृढ गर्नुपर्ने। 3 नम्बरमा स्वास्थ्य सेवा सबैको पहुँच सुनिश्चित हुनुपर्ने, मानव अधिकारले सम्मान पाउनुपर्ने र महिला र किशोरीहरू लैङ्गिक समानता हरेक सेवा केन्द्रबिन्दुमा हुनुपर्ने। र अन्त्यमा विश्व एचआईभी पत्ता लागेको 39 वर्ष, 39 वर्ष पुगिसकेको छ भने विश्व एड्स दिवस मनाउन थालेको 32 वर्ष भइसकेको छ। नेपाल लगायत विश्वव्यापी रूपमा नै एचआईभीको नयाँ सङ्क्रमण घट्दै गएको छ भने हेरचाह र सहयोग लगायत एआरटी औषधि उपचार समेत सङ्क्रमण समेत पहुँच बढ्दै गएर एड्सको कारणबाट मृत्यु हुनेको सङ्ख्यामा कमी आएको छ। अहिले कोभिड-19ले गर्दा भएको बन्दाबन्दीको विषम परिस्थितिमा नयाँ सेवाग्राहीहरूलाई अटुट रूपमा एआरटी नियमित रूपमा घर घरमै पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू, सेवामा खटुनुभएका व्यक्तिहरूका योगदानहरू उल्लेखनीय र अतुलनीय छ। एड्स महामारीलाई अन्त्य गर्नको लागि हामी सबैको प्रतिबद्धता, प्रयास र लगानीलाई अझ रणनीतिक, सशक्त, सुदृढ र तीव्र रूप बनाउन जरुरी छ र यसका लागि राष्ट्रिय ऐन तथा यौन रोग नियन्त्रण केन्द्र हार्दिक आह्वान गर्दछ। धन्यवाद।
बेलामा औषधि कसरी पुर्याउनुहुन्छ भन्ने कुरा तपाईँहरूले सोध्नुभएको थियो। त्यो प्रश्नमा चाहिँ सायद राजेशजीले अलिकति खुलाइदिनु भयो। तपाईँको पुग्यो भयो तपाईँले सोधे प्रश्नको जवाब? उहाँ म्यामले सोध्नु भएको थियो औषधि कसरी पुग्छ भनेर। औषधि चाहिँ हामीले यस बेला कोभिडको सिचुएसनलाई ध्यानमा राखेर इन्टरिम गाइडलाइन एउटा जारी गरेका थियौँ। त्यो इन्टरिम गाइडलाइनबाट हामीले चाहिँ औषधि चाहिँ सर्टेन टाइमबाट लैजान मिल्ने गरेर, जसै जो नेटवर्किङ छ, जसलाई फिजारेर बसेको छ, पहिला पहिला हो अलिकति अलिकति कोभिडको सिचुएसनले चाहिएको बेलामा भनेको बेलामा पहिला औषधि लिन आउँदाखेरि डक्टरसँग कन्ट्याक्ट गर्थ्यो होला, त्यस्तो चाहिँ कम भएको हुनसक्छ। अन्टिल एन्ड अनलेस अहिले त हामीले कस्तो गरेका छौँ भने नेटवर्किङमा भएको महिलाहरू जो कम्युनिटी वर्कर्सहरू छ उनीहरूले व्यक्तिमा गएर एआरटी सेन्टरबाट समन्वय गरेर औषधि लगिदिन्छ घर घरमा। हो, त्यसरी लैजाँदाखेरि उनीहरूलाई समस्या परेको छ भने मात्रै डक्टरसँग कन्सल्ट गर्छ। पहिला जस्तो सधैँभरि डक्टरसँग कन्सल्ट गर्न नसक्ने होला अहिलेको सिचुएसनलाई, तर जरुरत परेको बेलामा चाहिँ डक्टरसँग कन्सल्ट एआरटी सेन्टरमा गर्न सक्छ। त्यो किसिमको व्यवस्था मिलाइएको छ। औषधिको बारेमा भन्नुहुन्छ भने अनि अरू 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 अब अर्को हिसाबले भन्ने हो भने पनि हामीले हाम्रो दुईटा किसिमले चाहिँ वर्क हुन्छ, त्यो पनि बुझ्नुपर्छ। म अहिले बिचमै भनिदिन्छु तपाईँहरूको प्रश्न आउनुभन्दा अगाडि। हाम्रो एनसिएससी चाहिँ नीति पोलिसीहरू बनाउँछ एउटा, अर्को ट्रिटमेन्ट एन्ड टेस्टिङको काम गर्छ, टेस्टिङ र ट्रिटमेन्टको। बाँकी प्रिभेन्टिभ मेजर्सहरू सबै एनजिओहरूबाट हुन्छ। त्यसैले गर्दाखेरि हामी उहाँहरूको समन्वयमा अगाडि बढिरहेका हुन्छौँ र औषधि नपाउने भन्ने चाहिँ कुरामा म त्यति विश्वास गर्न सकिनँ। औषधि पाइरहेको छ, हामीले नै पठाइरहेका छौँ, किनभने औषधि हामीले प्रदेशमा पठाएको छैनौँ, प्रदेश सरकारलाई जिम्मा दिएको छैन, त्यो हामीले आफैले नै पठाइरहेको भएर औषधि छैन भन्ने चाहिँ त्यो अलिकति नमिल्दो कुरा हो कि जस्तो लाग्दछ। बजेटको कुरामा भन्नको लागि म मदन सरलाई अनुरोध।